जेएनजी पुस्ता मात्रै होइन, 65, 70, 80 वर्षसम्मका वृद्ध वृद्धाहरू पनि असन्तुष्ट छन् सरकारसँग। सम्भवतः यो आन्दोलन पछाडि भोलिदेखि उनीहरू पनि आन्दोलनमा उत्रिन सक्छन्। 62, 63को जनआन्दोलन पछाडि सबैभन्दा बढी वेगमा निस्केको युवा पुस्तालाई राज्यले गोली चलाएर त्यो आन्दोलन नियन्त्रित गर्छु अथवा आन्दोलन बन्द गराउँछु भन्नु गलत देखियो। त्यति मात्र होइन, विश्वव्यापी मान्यता के छ भने युवा पुस्तालाई कहिले पनि राज्यले जोक ठान्नु हुँदैन। जेनजी आन्दोलनमाथि सरकारले गरेको दमनको विरुद्धमा सर्वोच्च बार पनि बोलेको छ। प्रहरीको दमनले निरङ्कुशता निम्त्यायो अथवा प्रधानमन्त्रीको र गृहमन्त्रीको यो गतिविधिले देशमा निरङ्कुश भित्रिएको प्रष्ट भएको भनेर बोलेको छ। त्यस पछाडि धेरै निकायहरूले बोलेका छन्। अब तपाईँ भन्नुहोस्, युवा पुस्ताको संरक्षण गर्ने, जनताको सुरक्षा गर्ने, जनताको आवाज बोल्ने भनेर राखेको मानव अधिकार आयोग कतै पनि देखिएन। मानव अधिकार आयोगको गाडी कसले फोरो थाहा छैन, तर जेनजी आन्दोलनमा उत्रिएका आन्दोलनकारीले त्यो गाडी फोरे भनेर मानव अधिकार आयोग विज्ञप्ति निकाल्न व्यस्त छ। तर यो आन्दोलनमा मानव अधिकार हनन भएको विषयमा बोल्न एक फिटो पनि चासो दिएको छैन। यस्तो मानव अधिकार आयोगबाट जनताले के अपेक्षा गर्ने र के आश गर्ने? जब मान्छे मरिसकेपछि बोल्ने मानव अधिकार आयोग अथवा त्यसको नेतृत्वमा गएको भातृ सङ्गठन जस्तो, सरकारको भातृ सङ्गठन जस्तो भएको त्यहाँ नियुक्ति भएर गएका पार्टीका ती भरौटेहरूले के बोल्छन्, यो विषयमा पनि तपाईँहरूले अब बुझ्नुपर्छ। मानव अधिकार आयोगको कुनै पनि कसलाई प्रश्न उठाउनुपर्छ। जनताको अधिकार लोकतन्त्रमा सबैभन्दा ठुलो बाँच्ने र बोल्ने हो, तर त्यही खोसियो आज जेनजी पुस्ताको आन्दोलनमा सबभन्दा ठुलो अभाव त्यही देखियो। जेनजी पुस्ताको आन्दोलनमा रासपा, माओवादी, राप्रपा, अन्य संस्थाहरू जुन अभियन्ताहरू सबै बोले पनि अहिलेसम्म सरकारले कुनै पनि प्रतिक्रिया दिएको छैन। प्रधानमन्त्रीले आकस्मिक बैठक बोलाएका छन् भने अन्य पार्टी काङ्ग्रेसले पनि आकस्मिक बैठक बस्न लागेको छ, तर यस विषयमा खुलाएको छैन। र काङ्ग्रेसले पनि, काङ्ग्रेसका दुईजना महामन्त्री द्वयले मात्र यस विषयमा बोले, अरू बोलेको छैनन्। तपाईँ भन्नुहोस्, काङ्ग्रेस र एमालेको सरकारले देशमा निरङ्कुशता भित्र्यायो भन्दा कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन, किनकि यी दुई पार्टीका नेतृत्वले गरेको विकृति र विसङ्गति भ्रष्टाचारको विषयमा हाम्रो पुस्ता अथवा युवा पुस्ताले भार बोक्दैछ। त्यही भएर भ्रष्टाचारको विरुद्ध आवाज उठाउने जेनजी पुस्तामाथि सरकारले नै आक्रमण गर्यो। तपाईँ भन्नुहोस्, यो आक्रमणलाई कसरी हेर्ने?